राज संस्था फिर्ता ल्याऊ, सिंहासनमा फेरि राजालाई बसाऊ, राजमुकुट फेरि राजाले लगाऊ भनेर जनताले आवाज उठ्न आइसकेपछि अब जनआवाजमा लोकतन्त्र भनेको त जनआवाजलाई मान्ने हो नि। त्यसको आलोचना गर्नुभयो भने त जेल हाल्छ। मैले अहिले बोलिरहेको छु, मलाई भोलि जेल हाल्न सक्छ, जेल हाल्छ। कुनै जेल हाल्न कानुन छैन, संविधान छैन, संविधान कानुनले दिन्न तर हालेको छ।
राजाको
अहिलेको कानुन मन्त्री, नेपाली काङ्ग्रेसको कानुन मन्त्रीले न्यायाधीशलाई फोन गरेर चाहिँ त्यो इटाभट्टामा हालेको मुद्दा जिताइदिए भनेर मन्त्रीले फोन हालेर जिताइदिए भनेर चाहिँ त्यसलाई लगेर पनि जेल हालेको छ।
तर त्यो होइन होइन भन्दै हुनुहुन्छ उहाँले।
कसले होइन त भन्न पाइयो नि, साबित हुनु पर्यो नि।
कानुन मन्त्रीले
फोन रेकर्ड हेर्न र जाँच गर्न आयो गठन
मेरो फोन रेकर्ड गर्नुहोस्, रेकर्ड होला हेर्नुहोस् भनेर इन्टरभ्यू दिइसक्नु भएको छ उहाँले।
ए भने त्यो हेर्न पर्यो नि त, हेर्न आयो गठन गर्नु पर्यो, त्यो मुखले भनेर हुन्न कि।
त्यस्तो मैले कसैलाई पनि कसैलाई फोन गरेको छैन, कसैलाई प्रभावमा पारेको छैन। त्यस्तो शङ्का लाग्छ भने म तपाईँहरूलाई म माथि के अरे उ गरियोस्, अनुसन्धान गरियोस्, मेरो फोन रेकर्ड हेरियोस् भनेर उहाँले भनिसक्नु भएको छ।
ए तपाईँको मिडिया मार्फत तपाईँलाई यो नेपाली जनतालाई बुझाउने कुरा हो। नेपाली तपाईँको कुरासँग म सहमत केहीमा छैन भनेदेखि नेपाल होइन, उहाँले भनेको कुरा छोडिदिनुहोस् न, उहाँको प्रचार किन गर्नुहुन्छ तपाईँ?
नै उहाँले यस्तो भन्नुभएको छ
नगर्नुहोस् न, सत्य कुरामा जानु पर्यो नि, प्रचार गर्ने कुरा होइन।
भन्ने कुरा त
भन्न त झुटो अपराधीले हत्या गरेकोले मैले होइन भन्छ, बलात्कार गर्नेले मैले होइन भनेको छ, चोरले पनि मैले चोरेको होइन भन्छ। त्यो कुरा मिडियामा आउनु भएन कि चोरलाई चोरेको होइन भन्ने कुरा अदालतमा गएर चोरको छानबिन गर भन्नलाई छुट दिनु पर्यो नि। त्यसले मैले बोलेको होइन भने छानबिन आयोग गठन गर्न किन दिन्न त्यो न्याय मन्त्रीले?
बलराम आलमजी छुट्नुभयो,
हो, कानुन मन्त्री पनि हो, गृहमन्त्री पनि हो, होइन जलस्रोत मन्त्री पनि हो, कुन चाहिँ मन्त्री होइन, कुन चाहिँ मन्त्री होइन?
रमेश लेखकले पनि त्यसो साथ दिनुभयो। आलम यति धेरै पावरफुल, मन्त्रीहरू समेत आलमलाई छुटाउनको लागि परे।
होइन। यो चाहिँ मिलिजुली भ्रष्टाचारमा त यस्तै हुन्छ नि। त्यो मन्त्री मात्रै होइन, यी सबैकोमा त्यो गृहमन्त्रीलाई जोगाउन प्रधानमन्त्री किन लाग्छन्? प्रधानमन्त्रीले पनि सेयर खाएछन् नि, त्यो जोगाउन त पार्टीको अध्यक्ष किन लाग्छन्?
गृहमन्त्री
पार्टीको अध्यक्षले पनि सेयर खाएछन् नि,
सभापतिज्यू लाग्नु भएको छ, शेरबहादुरज्यू
सबै खाछन् नि, सबैले खाएर सबैको मिलोजुली भएपछि एक्लै अर्कालाई चाहिँ जोगाउँछन्। रञ्जित रिहे र श्याम शरणको त नोकरै हुन् नि यिनीहरू त,
बेसी त्यति धेरै प्रभाव
मासिक भत्ता खाने हुन् नि।
नेपाल सरकारमा, यति धेरै प्रभाव
अहिले प्रधानमन्त्रीका कुनै पनि इन्डियन एम्बेसीबाट भत्ता नबुझ्ने कुनै पनि छैन। इन्डियन एम्बेसीमा एउटा शीर्षक छ, एम्बेसीमा म यसमा अलिकति दखल गर्छु, मैले धेरै खोजेको छु। इन्डियन एम्बेसीमा एउटा कुत्तेका दाना भन्ने, यो पार्टीमा भएका त कोही पनि नेपाली छैनन् नि,
पार्टी भनेपछि माओवादी र एमालेमा कुनै पनि नेपाली छैनन्, एकजना पनि छैनन्।
छैनन्, एकजना पनि छैन। माओवादीमा त छँदै छैनन्, माओवादी शून्य छ। माओवादीमा जान हुन्न भनेर बसेकाहरू त पार्टी छोडेर बाहिर बसेका।
माओवादीको अलिक क्रेज बढिरहेछ, तपाईँले माओवादीमा कोही नेपाली छैन भन्नुहुन्छ। प्रचण्डको पक्षमा पनि नेपाली देखिरहेछन्,
को नेपाली छ प्रचण्ड पक्षमा? त्यो दासको पनि दास होला, नेपाली हुँदैन।
प्रचण्डको दास।
प्रचण्डको दास, प्रचण्ड विदेशीको दास प्रकाशित भएछन्। तपाईँहरू नक्सा देखाइदिनुहोस् मिडियाकाहरूलाई। त्यस बेलामा पनि जुन बेला इन्डिया थिएन, जुन बेला इन्डिया थिएन, भारत थिएन, हिन्दुस्तान थिएन, त्यस्तो बेलामा नेपाल थियो। त्यो नेपाल भनेको हिमवत्खण्ड धर्मशास्त्र सत्य धर्म केन्द्रको रूपमा नेपाल भएको। त्यो नेपालको निरन्तर विश्वमा एउटो मात्रै देश हो जो कहिल्यै पनि कसैको पराधीन भएन, कसैको मातहत, कसैको दास भएन, कसै सुग्रहण विश्वलाई चाहिँ एउटा आफ्नो शान्तिप्रिय छत्रछायामा राख्यो। त्यो छत्रछाया पनि त्यो देश वैदिक शासनको हो। वैदिक शासनले मानेको राज संस्था हेड अफ the state हो। अनि शासन गर्ने जनताको रायले शासन गर्ने र वैदिक शासन व्यवस्था हो। जनताले जे भन्छन् त्यो मान्ने वैदिक शासन व्यवस्था हो। आज पनि जनताले चाहिँ गणतन्त्र भने गणतन्त्र वैदिक शासनले जनताले भनेर भनेर छोडिदिएको हो नि। जनताले राजा संवैधानिक भइदियो भन्यो भने राजा वीरेन्द्रले संविधान भइदिएका हुन् नि। जनताले तिमी राजसत्ता सिंहासन छोडिदेऊ भनेर ज्ञानेन्द्रलाई भने सिंहासन छोडिदिएका हुन् नि। अब जनताले राजा नभई हुँदो रहन्छ, राज संस्था फिर्ता ल्याऊ, सिंहासनमा फेरि राजालाई बसाऊ, राजमुकुट फेरि राजाले लगाऊ भनेर जनताले आवाज उठ्न आइसकेपछि अब जनआवाजमा लोकतन्त्र भनेको त जनआवाजलाई मान्ने हो नि।
तर जनआवाज त
जनआवाजलाई अहिले त मिडियाले तपाईँ लिएर आएछ, अहिलेको शासन व्यवस्था त तपाईँले त्यसको आलोचना गर्नुभयो भने त जेल हाल्छ। मैले अहिले बोलिरहेको छु, मलाई भोलि जेल हाल्न सक्छ, जेल हाल्छ। कुनै जेल हाल्न कानुन छैन, संविधान छैन, संविधान कानुनले दिन्न तर हालेको छ।
राजाको पक्षमा बोल्ने बित्तिकै जेल हाल्ने भयो अहिले।
अहिले दृष्टि साप्ताहिकको कुरा गर्नुहोस् न, जेल हाल्यो अहिले 25-25 हजार धरौटीमा आज छुट्याएको छ।
त्यो पत्रिका होइन, त्यसले के लेखेको छ र? त्यसले केही लेख्न नहुने कुरा लेखेको छ र? लेखेको कुरा हेर्नुहोस् न। अदालतको न्यायाधीशलाई मन्त्रीले फोन गरेर चाहिँ, न्यायाधीशले फोन गरेर चाहिँ जिताए, त्यो पछाडि त्यो मन्त्रीलाई गरे। अब अहिले पनि संसदमा दुईजना सांसदले अहिले पनि नेपाली काङ्ग्रेसै, हिजोका नेपाली काङ्ग्रेसकै सांसदले उठाइरहेका छन् कि अहिलेको कानुन मन्त्री, नेपाली काङ्ग्रेसको कानुन मन्त्रीले न्यायाधीशलाई फोन गरेर चाहिँ त्यो इँटाभट्टामा हालेको मुद्दा जिताइदिए भनेर मन्त्रीले फोन हालेर जिताइदिए भनेर चाहिँ त्यसलाई लगेर पनि जेल हालेको छ।
तर त्यो होइन होइन भन्दै हुनुहुन्छ उहाँले,
कसले होइन त भन्न पाइयो नि, साबित हुनु पर्यो नि।
कानुन मन्त्रीले।
फोन रेकर्ड हेर्नु र जाँच गर्न आयोग गठन गर
मेरो फोन रेकर्ड गर्नुहोस्, रेकर्ड होला हेर्नुहोस् भनेर इन्टरभ्यू दिइसक्नु भएको छ उहाँले।
ए भने त्यो हेर्न पर्यो नि त, हेर्न आयोग गठन गर्नु पर्यो, त्यो मुखले भनेर हुन्न कि।
त्यस्तो मैले कसैलाई पनि कसैलाई फोन गरेको छैन, कसैलाई प्रभावमा पारेको छैन। त्यस्तो शङ्का लाग्छ भने म तपाईँहरूलाई म माथि के अरे उ गरियोस्, अनुसन्धान गरियोस्, मेरो फोन रेकर्ड हेरियोस् भनेर उहाँले भनिसक्नु भएको छ।
ए तपाईँको मिडिया मार्फत तपाईँलाई यो नेपाली जनतालाई बुझाउने कुरा हो। नेपाली तपाईँको कुरासँग म सहमत केहीमा छैन भनेदेखि नेपाल होइन, उहाँले भनेको कुरा छोडिदिनुहोस् न, उहाँको प्रचार किन गर्नुहुन्छ तपाईँ?
नै उहाँले यस्तो भन्नुभएको छ
नगर्नुहोस् न, सत्य कुरामा जानु पर्यो नि, प्रचार गर्ने कुरा होइन।
भन्ने कुरा त
भन्न त झुटो अपराधीले हत्या गरेकोले मैले होइन भन्छ, बलात्कार गर्नेले मैले होइन भनेको छ, चोरले पनि मैले चोरेको होइन भन्छ। त्यो कुरा मिडियामा आउनु भएन कि चोरलाई चोरेको होइन भन्ने कुरा अदालतमा गएर चोरको छानबिन गर भन्नलाई छुट दिनु पर्यो नि। त्यसले मैले बोलेको होइन भने छानबिन आयोग गठन गर्न किन दिन्न त्यो न्याय मन्त्रीले?
बलराम
त्यो गृहमन्त्रीले अहिले गएर मैले चाहिँ यो महिनाको 50 लाखमा ठेक्का दिएको हुँ, महिनाको 50 दिनको 50 लाखमा मैले ठेक्का दिएको हुँ भनेर आयोग गठन गरेर आयोगबाट निर्णय गराउन पर्यो नि त।
दिनको 50 लाख,
होइन भन्ने प्रमाण जुटाउन सक्नु पर्यो नि उसले। अनि उसले आयोगै नगर्ने। नेपालको प्रजातन्त्र राजाको कालमा सिंहदरबारमा आगो लाँदा प्रधानमन्त्री कीर्तिनिधिले राजीनामा दिएका छन्। प्रधानमन्त्री कीर्तिनिधिले राजीनामा दिँदा कीर्तिनिधिले आगो लगाएको हो र राजीनामा दिनुपर्ने? कीर्तिनिधिमा प्रश्न उठ्यो, उसको शासनमा चाहिँ राम्रो शासन भएर कसैले प्रश्न उठाएको होइन।
तर पनि उहाँ
कीर्तिनिधि हामीले यो प्रजातान्त्रिक अभ्यास हो भनेर आफै राजीनामा दिएका हुन्।
तर यहाँ त ढुक्कका साथ बसिरहेका छन्।
अब अर्को चाहिँ अहिले चाहिँ केशरबहादुर विष्टको नमुना ल्याउनुहोस्। यो अहिलेको दशरथ रङ्गशालामा फुटबल खेलिराखेको बेलामा फुटबलमा एकाचोटि हावाहुरी आएर चाहिँ त्यहाँ त्यो मान्छे भागाभाग गर्दाखेरि मान्छे भागा 8-10 जना मान्छे किचिएर मरे। त्यो मान्छे किचिएर मरेको हावाहुरीको कारणले मान्छे किचिएर मरेको बेला त्यसमा केशरबहादुर विष्ट, शिक्षा मन्त्री केशरबहादुर विष्टले उनी हेर्न पनि गएको थिए कि थिएन थाहा छैन, उनले चाहिँ मेरो व्यवस्था कमजोर भएको हुनाले रियलाइज गरेर म पदबाट राजीनामा दिन्छु भनेर केशरबहादुरले राजीनामा दिए। के केशरबहादुरले ल्याएको आँधी हुरी हो? केशरबहादुरले आँधी हुरी ल्याएर चाहिँ त्यहाँ पानी परेर मान्छे दौडधुप गर्नलाई केशरबहादुरले भनेको हो? केशरबहादुरको कारणले भएको हो र? नैतिकताको आधारमा दिनुपर्छ। देशभरिका जनताले तिमी भ्रष्ट छौ, तिमीले गलत काम गर्यौ भनेपछि म भ्रष्ट होइन भनेर मात्र बस्न पाइन्छ? भ्रष्ट हो कि होइन भन्ने कानुन बमोजिम आयोग गठन गर्नु पर्यो।
आफ्नो प्रतिष्ठाको लागि पनि गर्नु पर्यो।
आयोग गठन पनि उसले आफै कस्तो पागलपन भएछ कि उसको विरुद्ध आयोग अन्तिममा केही नलागेपछि आफै आयोग गठन गर्ने। तपाईँ चोर हो, म चोर हो कि होइन भनेर तपाईँले चाहिँ पुष्टि गर्न तपाईँले नै एउटा चोर हो कि होइन तपाईँको खल्तीको मान्छे एउटा राखेर अनि त्यसले साक्षी राखेर मैले फलानालाई भनेको छु त्यसले चोर होइन भन्छ भनेर भने त्यस्तो पनि न्यायालय, त्यस्तो पनि कानुनी व्यवस्था, त्यस्तो पनि सेपरेसन अफ पावर, त्यस्तो पनि डेमोक्रेसी अथवा लोकतन्त्र प्रजातन्त्र के भन्ने त्यस्तो पनि हुन्छ र?
कानुन मन्त्रीले दोष
यो त तानाशाही भ्रष्ट पतित मानसिक रोगीहरूको जमघट हो।
भनेपछि कानुन मन्त्रीजीले त्यहाँ केही न केही गर्नुभएकै छ, उहाँले फोन गर्नुभएकै, उहाँले गर्दा नै आलमजी छुट्नुभयो।
हो, कानुन मन्त्री पनि हो, गृहमन्त्री पनि हो, होइन जलस्रोत मन्त्री पनि हो।
रमेश लेखकले पनि त्यसो साथ दिनुभयो।
कुन चाहिँ मन्त्री होइन, कुन चाहिँ मन्त्री होइन?
आलम यति धेरै पावरफुल, मन्त्रीहरू समेत आलमलाई छुटाउनको लागि लागि परे।
होइन, यो चाहिँ मिलिजुली भ्रष्टाचारमा त यस्तै हुन्छ नि। त्यो मन्त्री मात्रै होइन, यी सबैकोमा त्यो गृहमन्त्रीलाई जोगाउन प्रधानमन्त्री किन लाग्छन्? प्रधानमन्त्रीले पनि सेयर खाएछन् नि। त्यो जोगाउन पार्टीको अध्यक्ष किन लाग्छन्?
गृहमन्त्री
पार्टीको अध्यक्षले पनि सेयर खाएछन् नि।
सभापतिज्यू लाग्नु भएको छ शेरबहादुरजी।
सबै खाछन् नि, सबैले खाएर सबैको मिलोजुली भएपछि एक्लै अर्कालाई चाहिँ जोगाउँछन्।
अब यो त्यसो भए यो रमेश लेखकलाई त पहिला एकदमै राम्रो नेचरको मान्छे, उहाँको नैतिकतामा त एकदमै राम्रो भन्थे सबैले। अब अहिले एकाएक गृहमन्त्री हुने बित्तिकै उहाँले त्यत्रो अपराध गर्नुभयो है।
होइन, त्यो मनभित्रको कुरा चाहिँ पहिले काममा सत्तामा नबस्ने बेला मान्छेहरूले चाहिँ जे जस्तै होइन भयभरका नेपालको मान्छेहरू जुन सांसद निर्वाचन गरे, मन्त्रीसम्मको हुने, प्रधानमन्त्रीसम्म हुने, असल काम गर्छ भन्ने विश्वासमा भोट दिने हो नि।
उहाँ नै होइन नैतिकताको पाठ पढाउने पहिला।
त्यसको मनभित्र त जनताले थाहा पाउँदैन नि त। मनभित्र थाहा पाउने त जब सत्तामा बस्छ अनि थाहा हुने हो। सत्तामा बसेपछि त यस्ता कुकृत्य र कुखेल गर्ने रहेछन् भनेपछि अब ती कहिल्यै पनि राजनीतिमा भाग लिन विश्वासका पात्र होइनन् भन्ने। तैपनि जनताले भोट फेरि घुस, जनताले पनि घुस खाएर भोट दिए भने अब त्यो देशमा चोरै चोरको देशमा जनता पनि चोर भए भनेर बस्नु पर्यो। त्यति त्यसको विकल्प छैन। अब विदेश गएका मान्छे फर्केर आउनन्, यस्तो देश भयो भने विदेश गएका मान्छे फर्केर आउँदैनन्। अहिले नेपालको गौरवमय एक झोला उच्चतम ज्ञान, सिप, क्षमता, बुद्धि भएका युवा शक्ति, बुढो नभएको युवा शक्ति सबै विदेशमा छ। त्यो विदेशमा गएको युवा शक्ति विदेशमै बस्यो भने नेपालको अस्तित्व समाप्त हुन्छ।
नेपालमा अब यो तपाईँले भन्नुभयो यी त कहाँ नेपालीका नेता हुन्, यी त विदेशीका नेता हुन्, विदेशीको उमा इसारामा चल्छन् भन्नुभयो।
हो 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 हो, त्यो अवस्था मलाई किन सोध्नुहुन्छ?
अहिले त्यही अवस्था हो। कसरी भन्न सक्नुहुन्छ तपाईँले विदेशीले भनेर?
प्रचण्डलाई सोध्नुहोस् न। प्रचण्डले एउटा पत्रकारले इन्डियन एम्बेसीमा पस्या बेला चाहिँ एउटा पत्रकारले गेटैमा च्याप्प समातेर हजुर त आउनुहुने रहेछ नि इन्डियन एम्बेसीमा खुसामत गर्नु होला। उसले प्रचण्डले बोलेका छन्, तपाईँको मिडियामा आएछ, प्रचण्डले बोलेका छन् म 27 पल्ट आइसकेँ बल्ल एकचोटि पक्रिएँ भनेर भनेको छ। त्यही अब रञ्जित रे र श्याम शरणको त नोकरै हुन् नि यिनीहरू त,
अब एमएसमा जाने बित्तिकै विदेशी, त्यति धेरै प्रभाव छ
मासिक भत्ता खाने हुन् नि।
नेपाली सरकारमा, यति धेरै प्रभाव छ।
अहिले प्रधानमन्त्रीका कुनै पनि इन्डियन एम्बेसीबाट भत्ता नबुझ्ने कुनै पनि छैन। इन्डियन एम्बेसीमा एउटा शीर्षक छ एम्बेसीमा, म यसमा अलिकति दखल गर्छु, मैले धेरै खोजेको छु। इन्डियन एम्बेसीमा एउटा कुत्तेका दाना भन्ने, यो बजेटमा आर्थिक तपाईँ म्यानेजमेन्ट पढ्नुभएको थाहा हुन्छ, एकाउन्ट सिस्टममा तलब भत्ता जागिर यसरी चाहिँ मसलन्द भनेर शीर्षक हुन्छ। त्यस्तो शीर्षकमध्ये इन्डियन एम्बेसीको लेजरमा, एकाउन्ट लेजरमा एउटा शीर्षक छ कुत्तेका दाना भन्ने। कुत्तेका दाना, त्यो कुत्तेका दानामा चाहिँ रको बाट आएको पैसा कुत्तेका दानामा राखेको हुन्छ।
त्यो चाहिँ के को लागि? त्यो चाहिँ के को लागि?
कुत्तेको दाना, यी कुत्ता नेपालका कुत्तालाई खुवाउने दाना।
जसले रको लागि काम गर्छ नेपालीको लागि।
शीर्षक रको लागि काम गर्नेहरूले रलाई बिना भरपाई पैसा दिएर किनेर काम गर्नेहरूलाई बिना भरपाई त्यो पैसा दिने काम गरेछ। रको पनि फेरि अडिट हुँदैन, त्यो रकम अडिटै हुँदैन त्यसमा। त्यो अडिट नहुने रकममा चाहिँ दिइने खर्चमा शीर्षक त राख्न पर्यो नि, कहीँ खर्च त लेख्न पर्यो नि।
कति अपमानजनक शब्द।
शब्द चाहिँ कुत्तेका दाना भनेर राख्यो। कुकुरलाई पनि कुत्तेका दाना त शीर्षक नहुने त भएन, होइन
नेपालीहरू यस्तो समझ हुन्छन् भने कहिले पनि अरूको अधीनस्थ भएर नबसेको होइन, मुलुकको नेपाली कसरी यस्तो हुन सक्छन्?
मुलुकको। अब यो विदेशीहरूले चलखेल गरिसकेपछि यिनीहरूको मानसिक रोगी हुने हुन्। त्यो मानसिक रोगी नेपाली काङ्ग्रेस इन्डियामा जन्मेपछि यो नेपाल कम्युनिस्ट पार्टी इन्डियामा जन्मेपछि याचुरीदेखि लिएर इन्डियाका नेहरूदेखिका पालादेखि सबै यिनीहरूले त्यो अङ्ग्रेजले भरेको ब्रेनबाट यिनीहरू चाहिँ इसाई संस्करणबाट यिनीहरू पालिपोषित भएर आएका हुनाले यिनीहरू उनीहरूलाई गुरु मानेर आए, नेपाली भएन के।
नेहरूको पालादेखि नै
नेपालको राजालाई गुरु मान्नु पर्थ्यो, पृथ्वीनारायण शाहलाई गुरु मान्नु पर्थ्यो, महेन्द्रलाई गुरु मान्नु पर्थ्यो, अनि राज संस्थाको वैदिक संस्कार सभ्यता हाम्रो हो भनेर थाहा पाउनु पर्थ्यो। त्यो कुरा थाहा पाएनन् कि
सबै। अब के नेपालको पार्लियामेन्टमा है, संसदमा कोही पनि नेपाली छैनन् उसो भए?
नेपाली मनका छैनन्।
कुनै पनि एकजना पनि छैन?
होइन, त्यो होइन छन्। त्यसो त मैले नेपाली काङ्ग्रेसमा नाउँ लिनु भन्छ भने नेपाली काङ्ग्रेस दुई तिनजना चाहिँ नेपाली काङ्ग्रेसका संसदमा नेपाली छन् सांसद।
को को?
अब त्यो शर्मा, डाक्टर शर्मा छन् एकजना,
डाक्टर शर्मा,
सुनिल शर्मा।
सुनिल शर्मा नेपाली हो?
अब उनी नेपाली छन्, अहिलेसम्म नेपाली काङ्ग्रेसका सांसद उनी नेपाली छन्। अब त्यो तपाईँको भण्डारी छन्, चन्द्र भण्डारी नेपाली छन्, होइन।
चन्द्र भण्डारी
यस्ता नाउँ लिनलाई, हिजोका र आजका नाउँ लिनलाई मैले 5-7 जना नेपाली छन्। अब एकजना माओवादीमा पनि एकजना नेपाली, एमालेमा पनि एकजना नेपाली थिए।
को हुनुहुन्थ्यो? अहिले कोही पनि हुनुहुन्न एमाले र माओवादीमा?
अहिले माओवादीमाबाट त माओवादी होइन, एमालेबाट भीम डाक्टर भीम रावल चाहिँ नेपाली हुन्।
अहिले त उहाँ हुनुहुन्न पार्टीमा,
अब त्यो उहाँ पदमा नभए किन हुनु पर्यो? नेपाली भएको हुनाले पार्टी छोडिदिनु भयो।
पार्टीमा हुनुहुन्न। पार्टीमा भनेपछि माओवादी र एमालेमा कुनै पनि नेपाली छैनन्, एकजना पनि छैनन्।
पार्टीमा भएका त कोही पनि नेपाली छैनन् नि, छैनन्, एकजना पनि छैन। माओवादीमा त छँदै छैनन्, माओवादी शून्य छ। माओवादीमा जान हुन्न भनेर बसेकाहरू त पार्टी छोडेर बाहिर बसेका।
माओवादीको अलिक क्रेज बढिरहेछ, तपाईँले माओवादीमा कोही नेपाली छैन भन्नुहुन्छ। प्रचण्डको पक्षमा पनि नेपाली देखिरहेछन्,
को नेपाली छ प्रचण्ड पक्षमा? त्यो दासको पनि दास होला, नेपाली हुँदैन।
प्रचण्डको दास
प्रचण्डको दास, प्रचण्ड विदेशीको दास। विदेशी पनि पोलिटिकल सिस्टमको होइन, पैसा खाएको भेडा राजनीति। जसरी ब्रिटिस आर्मीले नेपालीलाई लगेर ब्रिटिस मिलिट्रीमा राखेको छ, नेपालीले इन्डियाको मिलिट्रीमा राखेको छ, त्यो इन्डियाकोमा ब्रिटिस गोर्खा, इन्डियन गोर्खा जुन छन् तिनीहरू कानुन सङ्गत रूपमा इन्डियाले काम गर्छन्, बेलायतमा नेपालीले बेलायतको लागि काम गर्छन्। तर माओवादीको जत्था जुन छ 17,500 मारेर आएको जत्था जुन छ, त्यो जत्थाले त इन्डियाको रको मर्सिनरी आर्मी भाडा पैसा खाएर इन्डियामा बसेर नेपालको राज संस्था खतम गर्ने, नेपालको दलविहीन पञ्चायती व्यवस्था खतम गर्ने, नेपाललाई चाहिँ इन्डियामा मिसाउने शर्तमा सही गरेर चाहिँ उसले युद्ध लडेको छ नि। उसको युद्धको इतिहास खोज्नुहोस् न, युद्धको इतिहासमा के गर्छु जनतालाई भनेर ल्याएको, हरेक घरलाई 3 बिघा जग्गा र एउटा आलिसान बङ्गलो बनाइदिन्छु भनेर झुक्क्याएर जनतालाई 8 क्लासमा पढेका विद्यार्थीलाई पढ्न नदिएर 8 क्लास, 9 क्लास, 10 क्लास, 11 क्लासका विद्यार्थीलाई भड्काएर लिएर गएर तिनको पढाइ भविष्य बर्बाद गरिदिएछ। मेरा परिवारमा कति कति मेरा नातागोतामा कैयौँ मान्छे छन् माओवादी गएर, अब अहिले छैनन्, त्यो अर्को कुरा।
माओवादीले प्रचण्डजीले त्यस्तो गर्नुभएको छ।
त्यस बेला भड्काएर लाने बेला अनेक कुरा गरेर लिएर गएछन्। अब यी सबै कुरालाई चाहिँ हेरेर हेर्ने हो भने यी राष्ट्रवादी होइनन्, भाडाका सेना हुन्। त्यो भाडाको सेनालाई नेपाली जनताले यहाँ चाहिँ नेपालमा जेलमा नहालेर तिनको 65,000 मान्छे नेपाली नागरिकलाई अपाङ्ग बनाएछन्, घरबारमा छन्, मागेर खाने अवस्थामा छन्, तिनको एउटाको पनि व्यवस्था गरेका छैन। 35 अरब रुपियाँ तिनलाई चाहिँ क्षतिपूर्ति दिने भनेर खल्तीमा हालेको छ। यी तिनटै पार्टीका मिलेर बाँडीचुडी खाएका छन् 35 अर्ब रुपियाँ।
त्यसो भए
त्यो नेपाल लुटेर खाने बाहेक अरू त केही काम गरेकै छैन।
अब यीबाट हुँदैन, अब राज संस्था नै विकल्प हो।
हो, अब कन्क्लुजन यति हो, अब यिनीहरूबाट हुँदैन, राज संस्था विकल्प हो। राज संस्था अभिभावक भएर बन्ने संस्थागत राज संस्था चाहियो, सदा सदाको लागि चाहियो।
तर पनि जनता त्यस्तो खुलेर राजाकै पक्षमा आएनन्। अस्ति अब आन्दोलनमा देख्नुभयो होला, आन्दोलन बढ्दै गयो, मान्छेहरू घट्दै घट्दै गए।
होइन, यो कुरा त यो कुराको छुट्टै तपाईँले इन्टरभ्यू एउटा लिनुहोस्, म पुरै 3 घन्टा बताइदिन्छु।
म फेरि आउँला त्यसो भए।
फेरि आउनुहोस्। यो कुराको छुट्टै छुट्टै म बाटो बनाउँछु। त्यो माओवादीको आन्दोलन कसरी सक्सेस भयो, नेपाली काङ्ग्रेसको आन्दोलन कसरी सक्सेस भयो, एमालेको आन्दोलन कसरी सक्सेस भयो र यिनीहरू सत्तामा कसरी आयो, त्यो इतिहास बुझेको मान्छेले पछि मात्रै अनि राजावादीको त्यसपछिको चौथो।
र राजावादीको
किनभने आजसम्मका नेपालमा 2007 सालसम्म, 7 सालपछि तपाईँको 14 सालको आन्दोलन, 14 सालको आन्दोलन, 18 सालको आन्दोलन, 24 सालको आन्दोलन, 36 सालको आन्दोलन, 46 सालको आन्दोलन, 63 सालको आन्दोलन भए, सबै आन्दोलन र मिसनरिज अमेरिका र युरोपियन युनियनले कसरी गराए त्यो कुरा बुझेपछि अनि त्यसमा कति पैसा चाहिँ उनीहरूले लिएर आएर पैसाले चाहिँ नेपालभरिका मान्छेलाई बस्ने खाने बाटा खर्च दिने, पेट्रोल हालिदिने, गाडी हालिदिने, बस पठाइदिने, सय हजारौँ बस नेपालबाट चढाएर ल्याएर आन्दोलनमा कसरी ल्याउँथे र कसरी मासु भात खुवाएर राख्थे, त्यो कुरा बुझेपछि अहिले आफ्नो खर्चले राष्ट्रमा विप्लव भयो, राष्ट्र खतम भयो, आफ्नो खर्चमा कसरी चाहिँ आएर आन्दोलन गर्ने भन्ने कुरामा आफ्नो खर्चमा, आफ्नो बसाइमा, आफ्नो तलमा स्वतन्त्र रूपले आएर आएछ। यो नेपालको पहिलो, नेपालीले नेपालको लागि गरेको पहिलो आन्दोलन हो। योभन्दा पूर्वका सबै आन्दोलन विदेशीले गराएको, विदेशी पैसाले गरेको हो। त्यसो हुनाले यो आन्दोलनको डिटेल किन के समस्या आयो र डिटेल के हो भन्ने बुझ्नलाई अर्को इन्टरभ्यूमा म बताउँछु।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
मैले भनेका आज अहिलेसम्म भनेको कुरा एक एक एनालाइसिस गरेर नेपाल कस्तो क्रिटिकल अवस्थामा छ, नेपाल जोगाउन सब एक नभए पनि नेपाल जोगिन्न। नेपाल जोगाउनलाई राष्ट्रको राष्ट्राध्यक्षको रूपमा दिगो वैदिक सनातनी धर्म राज्यको लागि चाहिँ राज संस्था अभिभावकको रूपमा दिगो राज संस्थालाई बनाउन नेपाली जनता एकजुट हुनु पर्यो। नेपाल जोगाउन, नेपालको गौरव र नेपालीत्व जोगाउनको लागि नेपाल एक ठाउँमा आएर अहिले यो लुटतन्त्रमा मस्त भएकाहरूलाई चाहिँ सदा सदाको लागि सत्ताबाट पदच्युत गर्नु पर्यो। नेपाली त्यसको लागि नेपाली एक भयो भने पदच्युत हुन्छ। यसमा चाहिँ यो कुरा बुझ्न नेपालको मैले बोलेको कुरा बुझ्ने क्षमता भएका जति युवा जति विदेशमा छन्, विदेशमा भएकाहरू विदेश विश्वभरिका पहिलो फर्स्ट वर्ल्ड कन्ट्रीदेखि सेकेन्ड वर्ल्ड थर्ड वर्ल्ड कन्ट्रीसम्ममा विदेशमा भएका गल्फ कन्ट्रीदेखि लिएर युरोप अमेरिकामा भएका अस्ट्रेलियामा भएका नेपालीहरूले यो गम्भीरतापूर्वक यी कुरालाई लिउन् र एकचोटि आएर नेपालमा कसरी यिनीहरूलाई सखाप गरेर बनाउन सकिन्छ भन्ने कुरा आउने र सत्ता आफूले चलाउने गरेर नेपाल फर्केर आयो भने यो सम्भव छ। यहाँ नेपालमा बसेका बुढापाकाले मात्र हामीले मात्र गर्न सक्दैनौँ। त्यसकारण उहाँहरू आएर कमसेकम क्षणिक अवधिमा आएर पनि सत्ता परिवर्तनपछि अनि बाटो आफू आउने बाटो आफै बनाउनलाई चाहिँ मैले अनुरोध गर्छु। धन्यवाद।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।